साथीहरू, संसारमा अजीब र अचम्मित किसिमको मानिसहरू जन्मन्छन् जसको जिन्दगीमा आफ्नै छुट्टै लक्ष्य र उद्देश्य हुन्छन्। 15औं शताब्दीमा युरोपमा त्यहाँको एउटा धनी व्यक्तिले त्यहाँको किसानको बच्चाहरूलाई मारिदिन्थ्यो। उसले लगभग 140 देखि लिएर 800 जना बच्चाहरूलाई मारेको थियो। साथीहरू, यसलाई हामी साइको वा सिरियल किलर भन्न सक्छौँ। एउटा साइको किलर त्यसलाई भनिन्छ जो 3 जना भन्दा बढी मान्छेको हत्या मात्र आफ्नो मजाको लागि गर्दछ र उसलाई यस कुराको कुनै पनि फरक पर्दैन र त्यो हत्या एक महिनाभन्दा लामो समयसम्म चल्दछ, जुन हत्या एकै किसिमले बारम्बार भइरहेको हुन्छ र यसको शिकार एकै किसिमका व्यक्तित्वहरू हुन्छन्। हेलो गाइस, कस्तो छ तपाईहरूलाई? तपाईहरू हेर्दै हुनुहुन्छ
साकुर टिभी।
आज तपाईहरूलाई संसारको यस्तो खतरनाक साइको किलरको बारेमा भन्नेछु जसको बारेमा सुनेर तपाईको मुटु काम्नेछ।
नम्बर 5, कम्पतिमार शङ्करिया। कम्पतिमार शङ्करिया एउटा भारतीय सिरियल किलर हो जसले कुनै कारण बिना मात्र आफ्नो मजाको लागि 70 जनाको हत्या 1977 देखि 1978 को बीचमा गरेको थियो। यो राजस्थान जयपुरमा बस्दथ्यो। यसले हत्या गर्दा हतौडाद्वारा कानको मुनि गर्दननिरी भागमा प्रहार गर्ने गर्दथ्यो। जयपुरमा यसलाई 16 मे 1979 मा फाँसी दियो। यसले आफ्नो अन्तिम शब्दमा भने, मैले व्यर्थै हत्या गरेको छु, कोही पनि म जस्तो बन्नु हुँदैन भन्दै पश्चाताप व्यक्त गर्यो। Number 4, Jack the Ripper. साथीहरू, ज्याक the रिपरले लन्डनको व्हाइट चेपल डिस्ट्रिक्टमा 1888 मा 5 वेश्याहरूको हत्या गरेको थियो र यसले हत्या रातको अँध्यारोमा गर्ने गर्दथ्यो। हत्या गरिएका महिलाहरू एकै किसिमले मारिएका थिए, जसमा एउटा धारिलो चक्कुले घाँटीमा काटिन्थ्यो। हत्या गरेको महिला कुनै एकजना बाहेक अरू महिलाहरूको शरीरको महत्त्वपूर्ण अङ्ग गायब गरिएको थियो। साथीहरू, ज्याक the रिपरले हत्या र त्यसपछि पुलिसलाई आफैले च्यालेन्जिङ चिठी लेखेर पठाउने गर्दथ्यो। यो रहस्यको लागि पुलिस दिनरात लागिरहेको थियो भने हत्यारा चाहिँ पत्ता लागेको थिएन। ज्याक the reaper अँध्यारोमा अनुहार छोप्ने मास्क लगाएर आउँदथ्यो भनी केही मानिसहरूको भनाइअनुसार सुनिन्छ। यसको पक्का सबुत भने आजसम्म पनि कसैले मात्र अनुमान लगाएका छन्। हैरान गर्ने कुरा यो हो कि ज्याक the reaper आजसम्म पनि को हो, कहाँको हो, कस्तो छ कसैले पत्ता लगाएको छैन र यो रहस्यमय छ।
नम्बर 3, ह्यारोल्ड सिपम्यान। ह्यारोल्ड सिपम्यानलाई आधुनिक इतिहासको सबैभन्दा खतरनाक सिरियल किलर भनिन्छ। पेसाले ह्यारोल्ड सिपम्यान एउटा डाक्टर थियो। उसले लगभग 215 जना भन्दा धेरै मान्छेको ज्यान लिएको थियो। उसले आफ्नो पेसेन्टलाई हाई डोजमा पेन किलरको ओभरडोजले मार्ने गरेको थियो। डाक्टर सिपम्यानको बारेमा पुलिस इन्भेस्टिगेसनहरू धेरै भए तापनि पुलिसलाई अन्य कुरामा अल्झ्याएर चकमा दिइरहेको थियो। डाक्टर सिपम्यान एउटा मध्यवर्गको परिवारको व्यक्ति थियो। सिपम्यानको आमा क्यान्सरबाट ग्रस्त थिइन्। पेन किलरको हाई डोजले गर्दा आमाको मृत्यु भएको थियो र डाक्टर सिपम्यान यो सबै कुराहरू सानैदेखि देख्दै आएको थियो। डाक्टर सिपम्यानले मार्ने धेरैजसो व्यक्तिहरू 45 वर्षभन्दा माथिका हुने गर्दथे। अन्तत एन्जिला नामको केटीको आमालाई चेक गर्ने क्रममा दोस्रो दिन उनको मृत्यु भयो, जो एकदमै तन्दुरुस्त एवं फुर्तिलो थिइन् र डाक्टर सिपम्यानले सबैमा त्यही मृत्युको कारण भन्ने गर्दथ्यो। तर डाक्टर सिपम्यानको कुरा नमानी एन्जिलाले उसलाई केस हालिदिन् र एन्जिला एउटा लयर पनि थिइन् र आफ्नो आमाको सम्पूर्ण बिजनेसहरू ह्यान्डल गर्दै आएकी थिइन्। त्यसपछि पुलिसले गहिरो इन्भेस्टिगेसन सुरु गर्यो र पोस्टमार्टमको लागि शवलाई लगियो। एन्जिलाको आमा क्याथलिनको मृत्यु ड्रगको ओभरडोजको कारण भएको पत्ता लाग्यो र क्याथलिनको मृत्युभन्दा 3 घण्टा पहिला उनलाई इन्जेक्सन दिएको साबित भयो। त्यसपछि पुलिसले घरको तलास लियो र पुलिसले धेरै मेडिकल रिपोर्ट, गहना र एउटा पुरानो टाइपराइटर भेट्यो, जसमा सिपम्यानले मान्छेको झुटो मृत्युको कारण टाइप गरेर डेथ सर्टिफिकेट बनाउने गरेको थियो। इन्भेस्टिगेसन धेरै भएपछि पुलिसलाई धेरै नै सफलताहरू मिल्दै गयो। कतिपय मानिसहरूको अनुसार ऊ मान्छे मारेर आफूलाई भगवान साबित गर्न चाहन्थ्यो। उसलाई यसमा मजा आउँदथ्यो, जसमा भगवान सरह मानिसलाई बाँच्न र मर्नको चोइस दिन सक्दथ्यो र कतिपयको अनुसार डाक्टर सिपम्यान आफ्नो पेसेन्टलाई आफ्नो आमाको रूपमा हेर्दथ्यो
र इन्जेक्सन दिने गर्दथ्यो। र कतिपय भन्छन् डाक्टर सिपम्यान आफ्नो पेसेन्टलाई घायल देख्न सक्दैनथ्यो र पेसेन्टलाई मारिदिन्थ्यो। धेरै मानिसहरूको धेरै भनाइ आए तापनि डाक्टर सिपम्यानले हत्याको कारण अन्तिम समयसम्म भने खुलाएन। उसलाई 58 वर्ष हुनुभन्दा एक दिन पहिला जनवरी 13, 2004मा जेलमा सुसाइड गरेको अवस्थामा भेटियो। Number 2, Donald Henry Gaskin, 1975, South Carolina, America. Donald Henry ग्यास्किनले 1975को समयमा आफ्नो डरलाग्दो छाप छोडिरहेको थियो। कसैको जन्म मात्र मान्छे मार्नको लागि हुन्छ, जसको उदाहरण ग्यास्किनले दिइरहेको थियो। ग्यास्किनले मात्र आफू 11 वर्षको हुँदा आफ्नो पढाइ छोडेको थियो र उसले आफ्नो साथीहरू ड्यानी र माससँग मिलेर घरहरूमा चोरी र रेप गर्न थाल्यो। 1946मा चोरी गरिरहेको अवस्थामा ग्यास्किनलाई एउटा केटीले देखी र ग्यास्किनले आफू बाँच्नको लागि त्यस केटीलाई बन्चरोद्वारा हत्या गरिदियो। पुलिसले समाएपछि ग्यास्किन नाबालक भएकोले उसलाई सुधार केन्द्र लगियो। सुधार केन्द्रबाट छुटेपछि ग्यास्किन आफू एक्लो भयो, तर अपराधहरू गर्न भने छोडेन। साथीहरू बिना पनि एक्लै ग्यास्किनले आफ्नो अपराधहरू गर्न लाग्यो। केही समयपछि ग्यास्किनलाई फेरि पनि पुलिसले समात्यो र 5 वर्षको लागि जेल भयो, जहाँ कानुन अनुसार सजाय हुने ग्यास्किनको पहिलो हत्या थियो। ग्यास्किनले त्यसपछि पनि धेरै रेप, मर्डर गर्ने सिलसिलाहरू भने जारी राख्यो, तर यो त केही पनि थिएन। ग्यास्किनको असली खेल त बाँकी नै थियो। 1975मा नर्थ क्यारोलिना हाइवेमा ग्यास्किनले एकपछि अर्को गर्दै लगातार 80 जना महिला पुरुषको हत्या गरिदियो। ग्यास्किन केटीहरूलाई एउटा सुनसान पुरानो घरमा लग्दथ्यो र उनीहरूलाई बलात्कार गरी एक्लै निर्मम तरिकाले हत्या गरिदिन्थ्यो, जसको कारणले त्यस क्षेत्रमा उसको अपराध बढिरहेको थियो। मानिसहरू आफ्नो घर बाहिर निस्किन पनि धेरै नै डराउँथे। ग्यास्किनले आफ्नो असली रूप त त्यति बेला देखायो जब उसले 1979मा डोरेन ड्याम्सी, जो 23 वर्षकी थिइन् र सहर छोडेर जाँदै थिइन्, उनको र उनको 2 वर्षको बच्चाको बलात्कार गरेर हत्या गरिदियो। हत्या तथा बलात्कारको समयमा डोरेन ड्याम्सी आफ्नो दोस्रो बच्चाको आमा बन्नेवाला थिइन्। त्यसपछि ग्यास्किनले आफ्नो श्रीमती र आफ्नो साथीहरूको पनि हत्या गरिदियो र त्यहाँबाट गायब भयो, किनकि पुलिसको नजरमा ग्यास्किन परिसकेको थियो। ग्यास्किनले आफ्नो प्राइभेट मुर्दाघाट पनि बनाएर राखेको थियो, जहाँ ग्यास्किनले आफ्नो नातेदार, श्रीमती, साथीहरू र उनीहरूको बच्चाहरूलाई राख्ने गर्दथ्यो जो मरिसकेका थिए। 1978मा ग्यास्किनलाई समातियो र सुप्रिम कोर्टले ग्यास्किनलाई मृत्युको सजाय सुनायो। मृत्युबाट बाँच्नको लागि ग्यास्किनले आफ्नो अपराधहरू स्वीकार गर्न थाल्यो। उसलाई इलेक्ट्रिक चेयरद्वारा मार्नको लागि सजाय सुनाइएको थियो। आफ्नो अन्तिम समयमा ग्यास्किनले आत्महत्या गर्ने कोसिसहरू पनि गर्यो, तर उसलाई 6 सेप्टेम्बर 1991मा इलेक्ट्रिक चेयरद्वारा मृत्युदण्ड दिइयो। मृत्युदण्डबाट बाँच्नको लागि ग्यास्किनले 110 जनाको हत्या स्वीकार गरेको थियो, तर यसको पक्का सङ्ख्या कति हो कसैलाई पनि थाहा छैन। Number 1, Pedro Lopez. संसारको सबैभन्दा खतरनाक सिरियल किलरमा एउटा पेड्रो लोपेज आज पनि जिउँदै हुन सक्छ। उसले लगभग 300 जनाको हत्या गरेको थियो। पेड्रोले हत्या गर्दा बच्चालाई आफ्नो शिकार बनाउँदथ्यो, जुन धेरै 15 वर्षभन्दा मुनिका केटीहरू पर्दथे, जसलाई पेड्रोले रेप गरी हत्या गर्दथ्यो। पेड्रो 8 वर्षको हुँदा उसको आमाले बहिनीसँग अश्लील काम गर्न लाग्दा समातेकी थिइन्, जसपछि पेड्रो लोपेजलाई घरबाट निकालिदिएकी थिइन् र घरबाट निकालेपछि बेघर पेड्रो पनि धेरै पटक रेप भए। पेड्रोको आमा एउटा वेश्या थिइन्। बाल्यकालदेखिकै गरिब बेघर पेड्रो कोलम्बियाको सडकमा भिख माग्दै दिन गुजार्न थाल्यो। त्यही समयमा पेड्रो रेप पनि भयो। सानै उमेरमा धेरै पटक रेप भएका पेड्रोलाई सबैसँग बदलाको भावना जागेर आउन थाल्यो। 18 वर्षको उमेरमा कार चोर्ने क्रममा पुलिसले पेड्रोलाई समात्यो र जेल भयो र प्रिजनमा पनि 4 जनाबाट उसलाई ग्याङ रेप भयो। त्यसपछि पेड्रोले बदला लिन सुरु गर्यो। सुरुमा पेड्रोले त्यही 4 मध्ये 3 जनाको हत्या गरिदियो र यसको सजाय 12 वर्ष जेल भयो।
जेलमा रहँदा पेड्रोले आफ्नो जिन्दगी फर्केर हेर्यो र उसलाई लाग्यो यो सबैको जिम्मेदार उसको आमा हो र आमालाई घृणा गर्न थाल्यो। बाल्यकालदेखि नै यौनजन्य क्रियाकलापमा संलग्न र शिकार भएको पेड्रो पर्न म्यागजिन पढ्न, पर्न हेर्न थाल्यो र उसलाई महिलाहरूदेखि धेरै घृणा हुन थाल्यो। 1978मा पेड्रो जेलबाट छुट्यो। त्यसपछि पेड्रो पेरु गयो। त्यहाँ पेड्रोले साना केटाकेटीहरूलाई किडन्याप गर्न सुरु गर्यो। यहाँबाट उसको क्राइमको दोस्रो च्याप्टर सुरु हुन्छ। यसै क्रममा उसलाई पुलिसले फेरि समात्यो र एकदमै टर्चर दियो। उसको गर्दन जमिनमा गाड्नेसम्म कामहरू भयो र केही समयपछि उसलाई छोडिदियो र पेड्रोलाई इक्वाडोर पठाइदियो। इक्वाडोर पेरुको छिमेकी मुलुक हो। लगभग आफ्नो मृत्युलाई छोएर आए तापनि पेड्रो सुध्रेन र साना केटाकेटीहरूलाई मार्ने क्रम त्यहाँ पनि जारी राख्यो। यसै क्रममा केही मानिसहरूले आफ्नो बच्चाको मिसिङ रिपोर्ट गरे र पुलिस इन्भेस्टिगेसनमा सक्रिय हुन थाल्यो। अप्रिल 98मा इक्वाडोरमा बाढी आयो र पेड्रोले मारेको मध्ये 4 केटीको लास बगाएर ल्याएको क्रममा भेटियो, जसलाई केही दिन पहिले मात्र मारिएको थियो। अब भने यो सायद कुनै सिरियल किलरको काम हुन सक्छ भनी पुलिसले शङ्का गर्यो। केही समयपछि एउटा केटी किडन्याप गर्ने क्रममा पेड्रो समातियो र फेरि जेल गयो। सोधपुछमा पेड्रोले केही पनि मुख भने खोलेन। यसपछि पुलिसले भने आइडिया लगाएर एउटा फादरी कपडा लगाएर पेड्रोको जेलमा एकजनालाई एज अ प्रिजनरको रूपमा पठाइदियो र यो आइडिया काम आयो। पेड्रोले उसलाई विश्वास गर्छ र आफ्नो सम्पूर्ण राज खोलिदिन्छ। अब भने पुलिसले पेड्रोलाई यसको आधारमा सोधपुछ गर्यो। पेड्रोलाई यो सम्पूर्ण कुराहरू याद थियो, जुन उसले कतिजना कसरी कहाँ मारेको थियो भन्ने कुराहरू। यसपछि पेड्रोको कुरा सुनेर सबै पुलिसहरू छक्क परे। पेड्रोले 110 जना केटीहरू इक्वाडोरमा, करिब 100 जना कोलम्बियामा र ओभर 110 जना केटीहरू पेड्रोले पेरुमा मारेको कुरा सुनायो। साना साना केटीलाई चक्लेट गिफ्ट दिने बहानामा किडन्याप गरी रेप गर्थ्यो र हत्या गरिदिन्थ्यो। यो कुराहरू पूछताछमा अगाडि आयो। पेड्रोको अनुसार केटीहरूको लागि उसले पहिल्यै खाल्टो खनेर राख्दथ्यो। कहिलेकाहीँ त एउटै खाल्टोमा धेरै लास पुरिदिन्थ्यो। पेड्रोले आफ्नो शिकार भएका केटीहरूलाई पुरै रात आफूसँगै राख्दथ्यो र जब बिहान हुन्थ्यो तब मात्र उज्यालोमा सेक्स गरी हत्या गर्दथ्यो। उसले आफ्नो कुनै पनि हत्या रातमा गरेन। उसको सोच यो थियो कि उसले रेप र हत्या गर्ने क्रममा पेड्रो केटीहरूको आँखा खुल्ला र तिनीहरूको पीडा देख्न चाहन्दथ्यो, जसबाट पेड्रोलाई सेटिस्फ्याक्सन मिल्थ्यो। उसको भनाइअनुसार हत्यापछि पेड्रो लाससँग बसेर चिया खाने, गेमहरू खेल्ने र लासहरूसँग कुराकानी गर्ने काम गर्थ्यो। जब लासहरू केही बोल्दैनथे तब पेड्रो त्यसलाई गाडेर शिकारको नयाँ खोजीमा निस्किन्थ्यो। यस कुरामा पुलिसले विश्वास नगरेपछि पेड्रोले सँगै लगेर लास गाडेको ठाउँसम्म पुर्यायो। त्यहाँ पुलिसलाई लगभग 53वटा लास फेला पर्यो र त्यसपछि उसलाई आजीवन कारागारको सजाय सुनाइयो। यो सम्पूर्ण कुराहरूपछि मानिसहरूले पेड्रोको नाम मन्स्टर अफ एन्डिज नाम दिए। पेड्रोलाई कहिले पनि आफ्नो कामको पश्चाताप भने भएन। जेलमा एउटा जर्नलिस्टको पूछताछमा यदि तपाईँ जेलबाट छुट्नुभयो भने राम्रो बनी बाँच्नुहुन्छ या फेरि त्यही क्रियाकलापहरू गर्नुहुन्छ भनी सोद्धा पेड्रोले भने, यदि म जेलबाट छुटेँ भने फेरि खुसी खुसी त्यही क्रियाकलापहरू गर्न चाहन्छु भन्यो। अब मानिसहरू यही सोची बसेका थिए पेड्रो जेलमा छ। इक्वाडोरमा आजीवन कारागार भनेको 20 वर्ष जेल थियो। यसपछि पेड्रोको पेरु र कोलम्बियामा छुट्टै ट्रायल हुन थियो। 1998को गर्मीमा आधी रातमा पेड्रोलाई कोलम्बियाको बोर्डरमा लगेर छोडियो। यसपछि न त पेड्रो कोलम्बियाको हात लाग्यो न त पेरुको नै। पेड्रोको साथ के भयो कसैलाई केही थाहा छैन। सायद ऊ आफ्नो पुरानो काममा लाग्यो वा कसैले मारिदियो।
यो भने आजसम्म पनि रहस्यमय छ।